तालीले सम्मान व्यक्त गरिदिनुहोला। धन्यवाद।
नजरै लगायो मगनी नानीले, नबोली सकिन तिम्रो बानीले। नजरै लगायो मगनी नानीले, नबोली सकिन तिम्रो बानीले, नबोली सकिन तिम्रो बानीले।
सम्मान व्यक्त गरिदिनु होला। अब हामी लगत्तै औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ। यसर्थमा केही समयको लागि यहाँहरूसँग म ओझेलिन चाहन्छु। यो माइक्रोफोन आयोजक संस्था गल्याङ उद्योग वाणिज्य सङ्घकी महासचिव उमा श्रेष्ठलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समयको लागि म ओझेलिन चाहन्छु। हामी बीचबीचमा सांस्कृतिक कार्यक्रमहरू यहाँहरूको माझमा जोड्दै जानेछौँ। यहाँहरू रमाउन नबिर्सनुहोला। Thank you.
समयभन्दा केही ढिलो भएको कारणले गर्दा क्षमा चाहन्छु। आजको यस तेस्रो गल्याङ औधोगिक व्यापार तथा कृषि महोत्सव 2080 चैत 30 गतेदेखिबाट सञ्चालन भएर 9 गते समापन गर्ने भनेको कार्यक्रम चाहिँ हामीले 3 दिन बढाएका छौँ हजुरहरूकै अनुरोधमा। आजको यस समापन कार्यक्रममा म गल्याङ उद्योग वाणिज्य सङ्घको महासचिव उमा श्रेष्ठ यहाँहरू सम्पूर्णमा नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। आजको यस समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष डोलप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा गुरुप्रसाद भट्टराई, गल्याङ नगरपालिकाका नगर प्रमुख डाइनामिक लिडर गुरुप्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा गरिमा विकास ब्याङ्कका अध्यक्ष तथा सल्लाहकार संयोजक, यसै संस्थाका सल्लाहकार संयोजक, अत्यन्त सहयोगी सकारात्मक सोचका धनी श्यामप्रसाद बस्यालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बुटोल पावर कम्पनीका निर्देशक प्रकाश श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 1 का अध्यक्ष मणि बस्यालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खड्गबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ढाकाराम नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीप छिरिङ गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष झबिलाल पाण्डेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 8 का अध्यक्ष झिमबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मुक्ति प्रसाद खनालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 11 का दलबहादुर सिंजालीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ गण्डकी प्रदेश तथा नगर शिक्षा समिति सदस्य चन्द्र राणाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य सञ्जय परियारलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य रेणु थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रकला गौडेलज्यूलाई पनि कार्यपालिका सदस्य चन्द्रकला गौडेलज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य सावित्रा भूषालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य उमा कुमारी थापाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य हिरा पाठकज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सभापति तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले नगर सभापति दानबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी नगर सभापतिज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति टिकाराम भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा नेपालका नगर सभापतिज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी राष्ट्रिय जनमोर्चा नेपालका नगर सभापतिज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष चेतनारायण श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चापकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष निर्मल राणाज्यूलाई पनि विशेष छु। यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एके अर्यालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चेम्बर अफ कमर्स गण्डकी प्रदेशका सदस्य गङ्गा श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ नगरपालिका नगर प्रमुख सचिवालयका ज्ञानेन्द्र पाठकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ नेपालका नगर अध्यक्ष मनोज भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका प्रितम खड्काज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ जेसिसका अध्यक्ष खगेन्द्र भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य शिव नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य कल्पना बस्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य सुमित्रा गहतराजज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य नारायण थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्णमा राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दिनु हुनको लागि यसै संस्थाका उपाध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा यसै गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव बहिनी उमा श्रेष्ठ, गल्याङ नगरभित्र पर्ने हाम्रो यो गल्याङ नगरपालिकाको यो वडा नम्बर 3 अन्तर्गत तेस्रो गल्याङ औधोगिक व्यापार तथा कृषि महोत्सवका आजका अध्यक्ष अथवा श्रद्धेय हाम्रा अध्यक्ष महोदय, आजका विशिष्ट अतिथि प्रमुख पाहुना हाम्रा नगर प्रमुख गुरु भट्टराई, प्रमुख अतिथि मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू र विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्ष तथा वडा सदस्य सम्पूर्ण साथीहरू, विभिन्न यस महोत्सवमा विभिन्न सङ्घ संस्थाबाट हाम्रो यस महोत्सवलाई आज 13 दिनसम्मको कार्यक्रममा विभिन्न आफ्नो चाहिँ वडा तह र तब्काबाट पाल्नु भएर आज पनि यस समापन कार्यक्रममा पाल्नुहुने हाम्रा सम्पूर्ण पाहुनाहरू, कलाकार भाइ बहिनीहरू, यो 13 दिनसम्म चाहिँ हाम्रो यस कार्यक्रमलाई अति नै सुरक्षा दिएर, कडा सुरक्षा दिएर हामीलाई सहयोग गरिदिने सुरक्षाकर्मीहरू अनि यसै कार्यक्रमलाई शोभा बढाइदिनको लागि नाचेर गाएर आफ्नो आफ्नो कला चाहिँ देखाएर यस कार्यक्रमलाई सहयोग गरिदिने हाम्रा सम्पूर्ण चाहिँ कलाकार भाइ बहिनीहरू। यसै गरी यो 13औं दिनसम्म हाम्रो यस कार्यक्रमलाई कसैले नाचेर, कसैले गिदाएर, कसैले हेरेर, कसैले सुनेर, कसैले हाम्रा विभिन्न यो महोत्सवमा भएका चाहिँ रङ्गीचङ्गी पिङ अनि यसै गरेर रेल अनि यसै गरेर विभिन्न खेलकुद खेलेर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हाम्रो यस कार्यक्रमको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरूलाई यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण शिक्षक, विद्यार्थी, कर्मचारी लगायत सम्पूर्ण हाम्रा पाहुनाहरूलाई हामीले यस तर्फबाट धेरै धेरै स्वागत तथा शुभकामना दिन चाहन्छौँ। र आज हाम्रो चाहिँ यस कार्यक्रममा 10 दिनको कार्यक्रमलाई फेरि 13 दिन थपेर फेरि पनि हाम्रो यो कार्यक्रमलाई अझ रोमाञ्चक रमाइलो गर्नको निम्ति हामीले यो तल्लो गल्याङमा राखेको हाम्रो कार्यक्रमलाई अझै पनि दर्शक तथा यहाँ आउने सम्पूर्ण पाहुनाहरूलाई यो नववर्ष 2081 ले हजुरहरूको सम्पूर्ण परिवार तथा हजुरको आफन्तजनहरू लगायत सम्पूर्ण देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस कार्यक्रमको तर्फबाट धेरै धेरै स्वागत तथा शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दिनुहुन यसै गल्याङ नगरपालिकाका नगर प्रमुख, आजका प्रमुख अतिथि गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो गल्याङ महोत्सवको आधार कृषि, उद्योग, पर्यटन नै हाम्रो पूर्वाधार। तेस्रो गल्याङ औधोगिक व्यापार तथा कृषि महोत्सव 2080 समापन समारोह 2080 चैत्र 30 गतेदेखि 2081 वैशाख 12 गतेसम्म, स्थान गल्याङ नगरपालिका 3 तल्लो गल्याङ खेल मैदान स्याङ्जा। यस समापन कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
हुन हार्दिक अनुरोध गर्दछु।
लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार।
लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, लौला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, लौला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
परान लगाइदिउँला चोखो पियार।
मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। लगाइदिउँला मिनरलको पानी हजुर, औ रानी हजुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो। कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु हो। कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु हो।
ल्याउला टिपेर तिमीलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार। ल्याउला टिपेर तिमीलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार। ओ परान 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 लगाइदिउँला चोखो पियार।
नृत्यको लागि भूमिका विश्वकर्मा बहिनीलाई। यसै गरी अतिथि आसनको क्रमलाई नै मैले अगाडि बढाउन चाहेँ। वडा प्रहरी कार्यालय वालिङका प्रहरी निरीक्षक सूर्य आचार्यज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नजिक आउनु पर्यो यता। ल है, यता पनि नाच्नु पर्यो है। हे एउटा खोजी किराँती घाँसिन्छ, हो आज यता मजाले नाचिन्छ, हो बेलबन्दीले झाडु छेक्छ र लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, हाँसिन्छ नाचिन्छ, हो आज यता मजाले नाचिन्छ, हो बेलबन्दीले झाडु छेक्छ र लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, हो कि होइन त? सबैको हात माथि गरौँ त ल, सबैजना ताली बजाउनु ल है त, ल है। हे हो कि होइन दिलमा नाम लेखिने, हो कति राम्रो फोटोमा देखिने, हो बेलबन्दीले झाडु छेक्छ र लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, दिलमा नाम लेखिने, हो कति राम्रो साडीमा देखिने, हो पछ्यौरीले झाडु छेक्छ र लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र। भएन के यता नाच्न पर्यो के? हुँदै आफ्नै सम्झी नजिकै साथी, हो एउटा सोल्टी पाए त बेगर्थे, हो पछ्यौरीले झाडु छेक्छ र, लुकी लुकी लगाम के बिराती, हो कसले देख्छ र, नजिकै साथी, हो एउटा सोल्टी पाए ल है, सबैले ताली मारौँ न दुई हातले, ल है त।
धन्यवाद। कस्तो लाग्यो त? राम्रो लागेको छैन? सबैजनाले ताली पिट्नु त ल। कस्तो छ माया तँ झैँ मौलाउने सत्य मान्छे भइसके बौलाउने रहेछ माया तँ झैँ मौलाउने सत्य मान्छे भइसके बौलाउने। कुटु कुटु काफलो दाना दिन रातै मायाकै सम्झ, दिन रातै मायाकै सम्झना। केही दिनपछि बजारमा आउँदैछ। यसका सर्जक शिव हमाल दाईलाई पनि सम्मान गर्दै तपाईहरुको माझ म अब छुट्टिन चाहन्छु। केही समयपछि फेरि आउनेछु है त भन्दै अहिले
हुनका लागि गल्याङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गर्दछु। साथै यसै गल्याङ नगरपालिका उद्यमी व्यापारी व्यवसायीलाई माथि उकास्नको निम्ति जुन यो स्थापना गरियो, 6 वर्षको अन्तरालमा जुन राम्रा कामका थालनी गर्यो, यो आयोजकप्रतिलाई म धन्यवाद ज्ञापन दिन चाहन्छु। यो 2080 चैत्र 30 गतेदेखि सञ्चालन भएर 9 गतेसम्म आयोजना गरेको आयोजकहरूले यो सम्पूर्ण आवाजलाई मध्यनजर राखेर 3 दिन वृद्धि गरेकोमा र यसै अर्थमा मलाई 9 गते यो 30 गतेदेखि नै मलाई निमन्त्रणा आह्वान गर्नुभएको थियो। म उपस्थित हुन सकिनँ। मेरो वडामा विविध कारणले आगजनी भएर धेरै धनजनको क्षति भएको हिसाबले म आउन सकिनँ। म क्षमा माग्न चाहन्छु। यस कार्यक्रमको निम्ति गल्याङ नगरपालिका होस्, प्रदेश होस्, सङ्घ होस्, म दलको तर्फबाट, नेकपा एमालेको उपाध्यक्षको तर्फबाट नेपालको चलन एउटा पार्टीको सरकार भयो भने एउटा पार्टीको साथीहरूलाई एउटा किनारा लाएर त्यसैलाई अगाडि लाउने चलन पनि छ। त्यस अर्थमा यही सरकार रह्यो भने यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसम्म म नेतृत्व गरेर तपाईँहरूको यो कार्यक्रमको लागि जुन उद्देश्यका साथ यो जुन उद्देश्यका साथ नवनिर्मित खेल मैदानको निम्ति तपाईँहरूले आयोजना गरेर यो कार्यक्रम सुरु गर्नुभएको छ, त्यसलाई मेरो 100% सहयोग रहने कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। गल्याङ नगरपालिकाभित्र अस्थिर राजनीतिको एउटा खेल, चाहे हिजोको घटना होस्, चाहे आजको घटना होस्, चाहे भोलिको घटना होस्, यो उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू जसरी एकमत भएर लाग्नुभएको छ, तपाईँ हामी पनि एकमत भएर लाग्ने आवश्यकता म देखेको छु। यो कुराले पक्कै पनि तपाईँ हामी गल्याङ नगरवासीलाई कुनै पनि कुराको फाइदा गर्दैन। मञ्चमा हामी एउटा कुरा गर्छौँ, बाहिर सडकमा गएर एउटा कुरा गर्छौँ, त्यो कुराको निषेध गर्ने कुराहरूलाई हामी एकमत भएर लाग्न पर्ने आवश्यकता पनि म देखेको छु। त्यस अर्थमा यो नेपालकै एउटा अस्तित्व समाप्त भएको गल्याङ नगरपालिका जस्तो लाजमर्दो अवस्थामा पुगेको अवस्थामा आज एउटालाई परेको छ, भोलि अर्कोलाई परेको छ। यो हाँस्ने प्रवृत्तिले पक्कै पनि तपाईँ हाम्रो मुहार उज्यालो हुन सक्दैन। त्यस अर्थमा आजैकै दिनबाट यो उद्योग वाणिज्य सङ्घले एकमुष्ट एक मतका साथ लाग्नु भएको छ। तपाईँ हामी राजनीतिक पार्टीहरू पनि एक मतका साथ लाएर जानुपर्ने आवश्यकता देखेको छु मैले। यस गल्याङ नगरपालिकाभित्र तपाईँहरू भाग्यमानी हुनुहुन्छ।
एउटा पार्टीलाई बहुमत दिनुभएको छ, एउटा पार्टीलाई प्रमुख र उपप्रमुख दिनुभएको छ। तपाईहरु भाग्यमानी हुनुहुन्छ, तपाईहरु मिलेर जानुहोस्, यो गल्याङ नगरपालिकालाई समृद्ध बनाउनुहोस् भन्ने ढङ्गका साथ तपाईहरुले मतदान गर्नुभयो। करिब हामी 2 वर्ष पार गरेर 3 वर्षको चरम बिन्दुमा छौँ। यस अर्थमा हाम्रो नगर प्रमुखजी यहीँ हुनुहुन्छ। पक्कै पनि हाम्रो दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट यो उद्योग वाणिज्य सङ्घको लागि कुनै पनि रोकछेक नहुने कुराहरू पनि म प्रतिबद्धता जाहेर गर्दै थोरै समय लिएर तपाईहरुसँग म बिदा हुँदै म जान्छु। हवस् त, धन्यवाद, नमस्कार।
गल्याङ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीप छिरिङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज गल्याङ उद्योग वाणिज्य सङ्घले तेस्रो पटक गल्याङ महोत्सव सञ्चालन गर्दै गर्दा मलाई पनि यस मञ्चमा 2 मिनेटको अवसर दिएर, समय दिएर आफ्नो भनाइ राखिदिनु हुन भनेर अवसर दिनुभएकोमा सर्वप्रथम त उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र विभिन्न गाउँठाउँबाट उपस्थित रहनुहुने, हाम्रो यस कार्यक्रमलाई सफल पार्न भनेर उपस्थित रहनुहुने, विभिन्न गाउँठाउँबाट पाल्नुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस मञ्चमा अवस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 6 नम्बर वार्ड पिँढी खोलाको तर्फबाट त नयाँ वर्षको धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु। यस मञ्चमा आज पहिलो पटक यस मञ्चमा आएर बोल्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। गर्नुपर्ने कुराहरू धेरै छ, गर्नुपर्ने कामहरू धेरै छन्, तर केही कुराहरू मेरो मनमा लागेको कुराहरू, केही कुराहरू मलाई गर्नुपर्ने हो कि भनेर चाहिँ मलाई लागेको कुराहरू आज तपाईँहरूमाझ प्रस्तुत गर्न पाउँदा यो अवसर दिनुहुने सम्पूर्ण आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी यस खेल मैदानमा हामीले गल्याङ महोत्सव चाहिँ चलाइराखेका छौँ। हिजोको दिनमा राष्ट्रपति रनिङ सिल हुँदै गर्दाखेरि यतिको मैदान भएको हुन्थ्यो भने कतिपय खेलाडी साथीहरू ग्राउन्डकै कारणले पछाडि पर्नुभएको थियो। उहाँहरू चाहिँ अवसर पाउनुहुने थियो, उहाँहरूले अवसर गुमाउनु भएको थियो। आज यो ग्राउन्ड देख्दाखेरि एकदम भित्रदेखि नै प्रफुल्ल भएको छु र यो ग्राउन्डको लागि हाम्रो तर्फबाट, हाम्रो 6 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के गर्न पर्ने हो, सधैँभरि तपाईँहरूको साथमा छु भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र खेल मैदान सँगसँगै हामीहरूले विभिन्न खेलहरू चाहिँ प्रतिस्पर्धात्मक खेलहरू चाहिँ हामीहरूले यहाँ चाहिँ राखेका थियौँ। गल्याङमा पहिलो पटक जिल्ला स्तरीय खुल्ला भलिबल प्रतियोगिता पनि राखेको थियौँ। यो पनि हाम्रो एउटा चाहिँ उपलब्धि हो। यो उपलब्धिलाई पनि सम्पूर्णले हृदयदेखि धन्यवाद दिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। किन भन्दा पहिलो पटक स्याङ्जा जिल्लालाई, सरी, स्याङ्जाको गल्याङ नगरपालिकालाई विभिन्न जिल्लाहरूमा स्याङ्जाको गल्याङमा चाहिँ यस्तो कार्यक्रम थियो भनेर हाम्रो गल्याङलाई पनि त्यस खेल मार्फत चाहिँ चिनाएका थियौँ। त्यसो हुँदाखेरि फेरि पनि उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन चाहन्छु। र हामी गल्याङ नगरपालिका भए तापनि भौगोलिक हिसाबले चाहिँ हामी पछाडि परेका छौँ। भौगोलिक हिसाबले हेर्ने हो भने हामी पछाडि छौँ। हामीहरूलाई भूगोलले ठगे तापनि हामीहरूलाई चाहिँ प्रकृतिले ठगेको छैन। हामीहरूको विभिन्न यी डाँडा काँडादेखि लिएर खोला नालादेखि लिएर धेरै चाहिँ पर्यटकलाई चाहिँ आकर्षक गर्ने ठाउँहरू रहेको छ। नगरपालिकाले पर्यटनको चाहिँ गुरु योजना पनि बनाएको छ। मलाई आशा छ कि हाम्रो गल्याङ नगरपालिकाले पनि यो पर्यटनको मामलामा धेरै कुराहरू चाहिँ अवलोकन गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ मलाई लागिरहेको छ। हाम्रो सिद्धार्थ राजमार्गको छेउमा पर्ने यो गल्याङ नगरपालिकामा हामीले जलविहार गर्न सक्छौँ, हामीहरूले ऱ्याफ्टिङ गराउन सक्छौँ, हामीहरूले रक क्लाइम्बिङ गराउन सक्छौँ, हामीहरूले विभिन्न ठाउँबाट विभिन्न देशबाट स्वदेशी अथवा विदेशी पर्यटनहरूलाई हामीहरूले विश्वकै ठुलो शिला शालिग्राममा पनि हामीहरूले दर्शन गराउन सक्छौँ, हामीले केदारनाथमा दर्शन गराउन सक्छौँ। हामी थियौँ धेरै धेरै यस्ता चाहिँ गल्याङलाई चिनाउने चाहिँ धेरै धेरै चाहिँ ठाउँहरू रहेको छ। यसलाई हामीहरूले अब खोजी गर्नुपर्नेछ। हाम्रो कार्यकालको 2 वर्ष बितिसके तापनि अझै पनि 3 वर्ष बाँकी रहेको छ। यो 3 वर्षभित्रमा हाम्रो तर्फबाट हामीहरूले सक्ने, हाम्रो खुबीले भ्याउने, हाम्रो कक्षले भ्याउने, त्यसको लागि गल्याङलाई चिनाउनको लागि तपाईँ हामी सबैजना एकबद्ध ढङ्गले साथमा साथ, हातमा हात र काँधमा काँध गरेर तपाईँ हामी जुन कुनै ठाउँमा जुन कुनै निकायको ढोकामा हामी पुग्न आवश्यकता छ जस्तो मलाई लागिरहेको छ। आज यो मञ्चबाट म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँ हामी सबै एक ढिक्क भएर लाग्ने हो भने विकास असम्भव छैन। यहाँ काम गर्न खोज्दा खोज्दै पनि विविध कारणवश चाहिँ यहाँ कामहरू हुन सकिरहेको छैन। त्यो हामीले देख्न सक्छौँ। अत्यन्तै दुःख लागेको छ। अझै पनि हामीहरूले तछाड मछाड गर्दै जाने हो भने हाम्रो गल्याङ नगरपालिका फेरि पनि पछाडि पर्नेछौँ। हामीहरूले यो मनन गर्न अत्यन्तै आवश्यकता छ। आज यो मञ्चमा आएर यी कुराहरू राख्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र हाम्रो यो गल्याङ नगरपालिकामा धेरैजना चाहिँ कृषक दाजुभाइहरू मात्र रहनुभएको छ। ती कृषक दाजुभाइहरूको, ती कृषकले उत्पादन गरेको ती सामग्रीहरू, ती सामानहरू हामीहरूले चाहिँ एउटा सङ्कलन केन्द्र बनाएर त्यो बजार भाउ पनि, त्यो बजार पनि दिलाइदिन सक्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। हाम्रो कार्यपालिकाको बैठकमा यी कुराहरू पटक पटक उठिरहेको छ र मलाई आशा छ अबको केही समयमा त्यसलाई पनि सम्बोधन गरेर कृषकले उत्पादन गर्ने, चाहे त्यो दुध होस्, चाहे त्यो मासु होस्, चाहे त्यो फलफुल होस्, चाहे त्यो तरकारी होस्, त्यो सबै कुराको चाहिँ बजार व्यवस्थापन गरिदिनको लागि चाहिँ पालिका, हामी चाहिँ कार्यपालिकाको टिम चाहिँ सबैजना चाहिँ एक ढिक्क भएर चाहिँ लाग्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र अस्ति भर्खरै मात्रै नभइकन यो नगरपालिकाको यो हाम्रो भालथुङ भन्ने ठाउँमा चाहिँ हामीहरूले चाहिँ एउटा नयाँ सिस्टम चाहिँ उत्पादन गरेको छौँ। हामीले भालथुङ होमस्टेमा जाने, त्यो गल्याङ नगरपालिकाको वार्ड नम्बर 6 को पिँढी खोलामा पर्ने त्यो भालथुङ होमस्टेमा जाने जति पनि जानुहुन्छ उहाँहरू सम्पूर्णलाई हामीले यो अवसरमा, यो समयमा हामीले लाली गुराँसको जुस पिलाउने गरेका छौँ। मलाई आशा छ कि लाली गुराँसको जुसलाई एउटा ब्रान्ड बनाएर, गल्याङ नगरपालिकाको एउटा ब्रान्ड बनाएर भोलिका दिनमा यसले पनि बजार पाउँछ कि जस्तो मलाई लागिरहेको छ। मलाई आशा छ त्यसको लागि हामी वार्ड परिवार मात्रै नभइकन सिङ्गो नगरपालिका हामीले चाहिँ त्यो मेसिन ल्याउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ हाम्रो यो ठाउँको चाहिँ चाहे त्यो भालथुङको होमस्टे होस्, चाहे त्यो ग्वादीको होमस्टे होस्, चाहे अरू कुनै ठाउँको होमस्टे होस्, होमस्टेहरूलाई पनि अगाडि बढाउनको लागि हामी सधैँभरि चाहिँ एकबद्ध ढङ्गले चाहिँ लाग्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र अत्यन्तै दुःखको खबर, यो यस्तो रमाइलो माहौलमा आएर पनि बोल्दै गर्दाखेरि कतिपय दिदीबहिनी, आमा बुबा, दाजुभाइहरू अहिले आगलागीको चपेटामा परिराख्नु भएको छ। उहाँहरूप्रति मेरो दुःख व्यक्त गर्दै आजको यस मञ्चमा आएर बोल्ने क्रमबाट केही तिता मिठा शब्दहरू बोलेको भए आफ्नै भाइ छोरा नाति सम्झेर क्षमा याचना माग्दै क्षमा दिइदिनु हुन अनुरोध गर्दै म मेरो बोल्ने क्रमबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय गल्याङ, जय गल्याङ उद्योग वाणिज्य सङ्घ।
प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु मानव समानता आमा समूह ड्रेसमा आइदिनु भएको छ। हामीलाई र्यालीमा पनि सहयोग गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले र्यालीको दिनमा पनि कृषि उत्पादनलाई जोड दिँदै आलु र टमाटरको माला पनि लगाएर आउनुभएको थियो। ससम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु आँधीखोला आमा समूहका दिदीबहिनीहरूलाई पनि, जनकल्याण आमा समूहका दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै समयको कारणले गर्दा हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू बाहिर निस्किनु पर्ने भएको हुनाले उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष डोलप्रसाद श्रेष्ठज्यूलाई र ग्रहण गरिदिनु हुनका लागि गल्याङ नगरपालिका वडा नम्बर 5 का अध्यक्ष घनश्याम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुदन सेन्चुरीज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हरपल तिम्रै सम्झना आइरहने, हरपल तिम्रै सम्झना आइरहने, कुटु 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 मुटु खाइरहने, कुटु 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 मुटु खाइरहने।
ओइ डाँडा खरे साइली मैले हात गरेर के गर्ने?
नशा
रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? होरीमै हो सानै जो, मैले हत्या गरेर के गर्ने?
ओहो साथी, देखियो तिम्रो पनि खुब राम्रो नाच्छु भनेर फुर्ती लाउँथ्यौ त। ल हेर त, The One Star Dance गुरुको बेजोड प्रस्तुति हेर्नलाई दर्शक महानुभावहरू आत्तिसक्नु भएको छ।
लौ हो त है साथी, दर्शक महानुभावहरू आत्तिसक्नुभयो, अब हामी पनि आत्तिनुपर्छ साथी।
हुन त हो साथी, त्यसको लागि त दर्शकहरूबाट हामीलाई माया पनि चाहियो।
ए साथी पनि माया त पाइहालिन्छ नि। तिमी रेडी हो नि साथी?
ल साथी, म त रेडी हो नि। ल दाइ, गीत बजाउनुहोस् त।
अब चाहिँ आफ्नै बारेमा दिनुपर्छ है।
3, 2, 1, go.
आजको मुख्य नृत्य यहीँ सकिन्छ। नमस्ते।
यसै गरी हामीले यस लगत्तै रतौली प्रतियोगिता र डान्स आइडल सिजन 3 को पुरस्कार तथा वितरण गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो यस स्टेजमा ज्योति मगर स्टेज तताउनको लागि आइसक्नु भएको खबर पनि हामीले पाएका छौँ। यसै गरी आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि सुरक्षा रणपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुन कृषि क्षेत्रलाई प्रदान गरेको स्टलहरूका प्रायोजकहरूलाई हामी स्टललाई मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ। कलाकार आजका आकर्षकका केन्द्रबिन्दु यो गेट नजिकै आइसकेको भन्ने जानकारी प्राप्त भएको छ र केही समयलाई म समयलाई सदुपयोग गर्दै पाठक अचार उद्योगका सञ्चालक मायादेवी पाठकज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टिडिएस कृषि तथा पशुपालन फर्म सीतादेवी डुम्रेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कदर पत्र वितरण गर्न गइरहेका छौँ। एभरेस्ट चर्च गल्याङका प्रमुख प्रतिनिधिज्यूलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सचिव प्रमुख अतिथिज्यूलाई यो कदर पत्र सहयोगमा सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जगतदेवी युपिभिसी उद्योगका ददिरा धनपति भट्टराईज्यूलाई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धनपति भट्टराईज्यू। त्यसै गरी गल्याङ स्केटिङ सेन्टरका अध्यक्ष वा प्रबन्धकज्यूलाई स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दीपक भण्डारीज्यू, शाखा प्रमुख प्रबन्धक सरस्वती भट्टराईज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक श्याम श्रेष्ठज्यू गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। प्रकाश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध। गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भीमबहादुर नामदेव खनालज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षका अध्यक्ष प्रबन्धक वा प्रमुखज्यूलाई कदर पत्र ग्रहण गरिदिन। सम्पूर्ण उद्योग वाणिज्य सङ्घको तर्फबाट स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष महेन्द्र श्रेष्ठज्यूलाई छोटो 2 मिनटमा शुभकामना राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अध्यक्ष उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु ध्रुव श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख, युवा व्यक्तित्व, आशाका केन्द्रबिन्दु प्रिय भाइ गुरु प्रसाद भट्टराईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि राप्रपा नेपालका केन्द्रीय सदस्य आदरणीय दाजु लालगोपाल अर्यालज्यू, मञ्चमा आसीन वडा नम्बर 1 देखि 11 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, प्रायोजक बुटोल पार्क कम्पनीका प्रतिनिधि निर्देशक आदरणीय प्रकाश श्रेष्ठ सर लगायत विभिन्न पार्टीका साथीहरू, मञ्चमा आसीन आजका प्रमुख आकर्षकका केन्द्रबिन्दु कलाकार बहिनी ज्योति मगरजी लगायत सम्पूर्ण उपस्थित आदरणीय मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित आज यो समापन गर्न आउनुहुने र यो व्यवस्थापन गर्नुहुने आदरणीय सुरक्षाका वालिङ वडा प्रहरी कार्यालयका सुरेश सर लगायत उहाँको टिम, सुरक्षा समितिका मेरा साथीहरू र उपस्थित यो भव्य र सभ्य समापन समारोहलाई अझै बढी उत्साहका साथ समापन गर्न आउनुहुने आदरणीय गल्याङवासी तथा छिमेकी जिल्लाका महानुभावहरू, जुन गल्याङ नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्यो, जिल्ला प्रशासनले यहाँको सम्पूर्ण तल्लो गल्याङ आदरणीय तल्लो गल्याङवासी सम्पूर्ण यहाँका सबै आमा समूह, निर्माण समिति र सबैलाई उद्योग वाणिज्य सङ्घ स्याङ्जाको तर्फबाट, गल्याङ उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै पुनः आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो आधा भएको ग्राउन्डलाई पुरा बनाउनको लागि जुन भूमिका गल्याङ नगरपालिकाले डोजर दिएर यहाँको तमाम तल्लो गल्याङवासीले करिब 70 लाख रुपियाँ व्यक्तिगत रूपमा उठाएर यो ग्राउन्ड बनाउनको लागि रात दिन नभनी जुन हिसाबले खट्नुभयो, यहाँहरूलाई यो खेल मैदान अझै बढी सम्पन्न गर्नको लागि गल्याङ नगरपालिकाको नगर प्रमुख तपाईँहरू हाम्रो सामु हुनुहुन्छ। पक्कै पनि आउने वर्ष यो हाम्रो खेल मैदान निर्माण पुरा हुने हामीले विश्वास लिएका छौँ र पक्कै पनि नगर प्रमुखज्यूले यो कुरा राख्नुहुनेछ। जुन हिसाबले मेरो व्यक्तिगत तर्फबाट म एउटा एन्बाको संस्थापक जिल्ला सदस्यको हैसियतले पनि यसलाई गोल प्रोजेक्टको रूपमा अगाडि बढाउनको लागि नेपाल फुटबल महासङ्घमा पनि यसलाई रिलेटेड गरेर यसमा हामी लागेर हामीले यो खेल मैदानलाई पूर्ण गराउने छौँ भन्ने मैले विश्वास लिएको छु। जुन हिसाबले जिल्ला सबै उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित महानुभावहरूलाई फेरि यो समापन समारोहलाई भव्य र सभ्य रूपले सम्पन्न पार्न आउनुभएकोमा फेरि पनि हृदयदेखि नै यो आयोजकको तर्फबाट, व्यक्तिगत तर्फबाट, स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई फेरि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय गल्याङ उद्योग वाणिज्य सङ्घ, जय स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ, जय नेपाल।
गरिदिनु हुन the one star dance ग्रुपका सुरिन गिरी, सुजन सेन्चुरी, सुरक्षा रणपाल, अमृता केसीज्यूलाई छिटोभन्दा छिटो आइदिनु हुन म हार्दिक अनुरोध गर्न। जुन गल्याङ तेस्रो गल्याङ महोत्सवलाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक गल्याङ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विष्णु अधिकारी भाइ, तेस्रो गल्याङ औधोगिक व्यापार तथा कृषि महोत्सव 2080 समापन समारोहको अध्यक्षता गरिराख्नुभएका गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष डोल प्रसाद श्रेष्ठ ध्रुवज्यू, यस कार्यक्रममा समापन कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व जिल्ला विकास समितिका पूर्व उपसभापति, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय लालगोपाल अर्यालज्यू, मञ्चासीन विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेर जिल्लामा लामो समय काम गर्नुभएका जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठज्यू, त्यसैगरी प्रदेश, जिल्ला र क्षेत्र सँगै पालिकाभित्र रहेर विभिन्न ठाउँबाट उद्योग वाणिज्य सङ्घको तह र तब्कामा क्रियाशील हुनुहुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घका नेतागण, गल्याङ उद्योग वाणिज्य सङ्घका पदाधिकारी सदस्यज्यूहरू, मञ्चासीन यो रमाइलो माहौललाई, यो उत्साहपूर्ण माहौललाई अझै उत्साह थप्दै गल्याङमा साँच्चीकै रमाइलोको महसुस गराउनका निम्ति विगत 13 दिनदेखि खट्नुहुने सबै सबै कलाकार मित्र साथीहरू, आज कलाकारका रूपमा, मुख्य कलाकारका रूपमा उपस्थित हुनुहुने ज्योति मगरज्यू लगायत अन्य कलाकार साथीहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध यो कार्यक्रमलाई शुभेच्छुकका रूपमा, शुभचिन्तकका रूपमा, सहयोगीका रूपमा सबै सबै हिसाबले सहयोग गर्नुहुने आमा समूह, क्लबहरू, अन्य सङ्घ संस्थाका सबै सबै प्रमुख प्रतिनिधि एवं सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका सम्पूर्ण सम्पूर्ण साथीहरू लगायत उपस्थित यो रमाइलो मेला, यो उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको औधोगिक व्यापार तथा कृषि मेला, यो मेलाको व्यवस्थापनमा खट्नुहुने व्यवस्थापकीय पक्ष लगायत उपस्थित गल्याङ र गल्याङको सेरोफेरोबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम म यो गल्याङ उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति भूगोलको असिलोका बिचमा, अलिकति असजिलो र अप्ठ्यारोका बिचमा, अपर्याप्त स्रोत र साधनको बिचमा एउटा जुन हिम्मत र साहस गर्यो, आर्थिक समृद्धिको आधारका रूपमा उद्योग वाणिज्य व्यापार मेलाहरूलाई लिने गरिन्छ। त्यसका बिचमा पनि आज देशैभरि मात्रै नरहेर मुलुकभरि नै, संसारभरि नै आर्थिक पक्षलाई अलिकति विचलित ढङ्गले चाहिँ हेरिएको यो अवस्थाका बिचमा गल्याङको यो साँघुरो भागमा पनि यो महोत्सवको आयोजना गरेर यहाँको आर्थिक पाटोलाई पनि सँगसँगै सांस्कृतिक र स्थानीय व्यापार र मेला सँगसँगै हाम्रा धेरै अधिकांश साथीहरूका भावनाका बिचमा गुन्जिरहेका विकासका चाहिँ सपनाहरू, ती सबै सपनाहरूको एउटा माहौल तयार गर्ने ढङ्गको यो जुन मेला आयोजना गरेको छ र आज भव्यताका रूपमा सम्पन्न हुँदैछ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जुन यो हाम्रो भूगोलका असिलाका बिचमा यो खेल मैदान भनौँ या व्यापार यस्तै मेला महोत्सव आयोजना गर्ने स्थल हो, यो थलोलाई पनि हामीले अव्यवस्थित थलोलाई केही व्यवस्थित गर्ने जमर्को गर्दा गर्दै कार्यक्रम आयोजनाको चाहिँ समय नजिकिँदै गयो। त्यस पछाडि यो अव्यवस्थित जग्गालाई थोरै भए पनि व्यवस्थापन गरेर जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ र यसमा चित्त बुझाएका छौँ, भोलिका दिनमा यसलाई भव्य र सभ्य ढङ्गले योभन्दा बृहत कार्यक्रमहरू आयोजना र सम्पन्न गर्न सक्ने गरी यो एउटा उत्कृष्ट र सुन्दर स्पोर्टका रूपमा यसलाई विकास गर्नका निम्ति गल्याङवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, खास गरी यहाँको अगुवा साथीहरूले देखाउनु भएको सद्भाव, जुन एउटा सकारात्मक सोच, सहयोग जुन खालको एउटा इच्छा शक्ति, आँट, त्यो जोस र जाँगरलाई म हार्दिकतापूर्वक पूर्ण ढङ्गले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै धेरै लामै विषयवस्तुहरू यहाँ भनिराख्नुपर्ने आवश्यकता आज देख्दिनँ। यो एउटा सांस्कृतिक र एउटा रमाइलो क्षणमा हामी छौँ। त्यो सांस्कृतिक माहौलभित्र धेरै भाषण भूषणहरू पनि यहाँहरूलाई असजिलो र अप्ठ्यारो महसुस होला। यसका बिचमा पनि हामीले गल्याङका धेरै विकासका बाटाहरूलाई, विकासका यहाँका आधारभूत आवश्यकताहरूलाई तयार गर्दै भोलिको एउटा हाम्रो छुट्टै ढङ्गको गल्याङ सुहाउँदो, गल्याङ अनुकूलको विकासको मोडल तयार गरेर अगाडि बढ्ने क्रममा यहाँको शिक्षा, स्वास्थ्य, यहाँका सबै सम्पूर्ण आधारभूत आवश्यकताहरू, बाह्रै महिना हिँड्न नसक्ने अव्यवस्थित बाटोहरू, सम्पूर्ण ढङ्गले चाहिँ खानेपानीको व्यवस्थापन नभइसकेको अवस्था, बस पार्कको समस्या, खेल मैदानको समस्या, फोहोर व्यवस्थापनको समस्या, अरू स्वास्थ्य क्षेत्रमा सेवाको प्रभावकारिता र यसको क्षमताको विस्तार, यी सबै सबै कुराहरूलाई मध्यनजर गरेर हामीले विगतको अवस्थाबाट गर्वसहित भन्न सक्छु म। अघि वडा नम्बर 5 को वडा अध्यक्षज्यूले अलिकति चिन्ता व्यक्त गर्नुभयो। हिजोको सङ्कटको अवस्थाबाट हामी निर्वाचित भएर आइसकेपछि घमण्ड गर्यो नभन्नुहोला, गर्व गर्यो पनि नभन्नुहोला, तपाईँहरू सबैको साझा प्रयास, तपाईँहरू सबैको साझा सहयोग, तपाईँहरू सबैको सद्भाव, माया, ममता र हार्दिकताको बिचबाट हामीले हाम्रा आधारभूत आवश्यकताहरू तयार गर्नेतर्फ हामीले धेरै सफलताहरू हासिल गरेका छौँ। यहाँको प्रशासनिक संरचनाहरू, यहाँको सुशासनको पक्ष, विकासको पक्ष, आर्थिक नियमितताका कुराहरू, आर्थिक प्रशासनका कुराहरू व्यथितिपूर्ण ढङ्गले अगाडि बढेको अवस्थाका धेरै विषयवस्तुहरूलाई स्थितिमा ल्याएर विधि र प्रक्रियासम्म ढङ्गले यो नगरपालिकाको एउटा छुट्टै ढङ्गको पहिचान निर्माण गर्ने उद्देश्यले हामीले यहाँका सबै विकासका पूर्वाधारहरू निर्माण गर्दै अगाडि बढ्नका लागि केही नगरपालिकाका असल अभ्यासहरूको पनि हामीले त्यसलाई पनि मध्यनजर गरेर त्यहाँबाट पनि सिको सिकेर हाम्रो आफ्नै खालको एउटा स्रोत, साँघुरो स्रोत र साधन, अपर्याप्त स्रोत र साधनको बिचमा प्रदेश र सङ्घसँग व्यवस्थापन र समन्वय गरेर हाम्रो आफ्नो पहुँच र क्षमताले भ्याएसम्म सबै सबै ढङ्गले हाम्रा 4 महिना मात्रै चल्ने बाटाहरूलाई, ग्रामीण सडकहरूलाई हामीले व्यवस्थित गर्दै यसको कालो पत्रेतर्फ अगाडि बढेका छौँ। यहाँको हेल्थ सेक्टरलाई, यहाँको क्षमता प्रवाहलाई, सेवाको प्रवाह र क्षमताको विस्तार गर्दै व्यवस्थापकीय पक्षलाई धेरै बलियो बनाएर अगाडि बढाएका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा पनि कम्तीमा 12 क्लास मात्रै नरहेर कलेज स्तरको यो शिक्षण सिकाइलाई पनि हामीले धेरै प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि केही क्षमता विकास तालिमहरूदेखि लिएर सबै सबै ढङ्गले आवश्यक पूर्वाधारहरू निर्माण गर्दै आउने दिनमा यहाँबाट चाहिँ नर्मल्ली प्राविधिक शिक्षा बाहेक अन्य शिक्षाका लागि हामीले धेरै गुणस्तर सुधारका पक्षमा अगाडि बढेका छौँ। त्यो सँगसँगै खानेपानी एक घर एक धारा निर्माणका लागि आगामी 3 वर्षमा हामीले नगरपालिकाभरि एक घर एक धारा निर्माणको अभियानलाई द्रुत गतिमा अगाडि बढाएका छौँ र सिद्धार्थ हाइवे भन्दा भित्र रहेर कालीगण्डकी बाटो मेर्मी जाने चाहिँ यो पिच सडक र जिम्मासम्म पुग्ने पिच सडक बाहेक अरू पिच सडकहरू नभएको अवस्थामा गत वर्ष मात्रै हामीले 6-7 किलोमिटर बाटो पिच गरेका छौँ र आउने 3 वर्षमा हामीले करिब 50 किलोमिटर सिद्धार्थ हाइवेबाट दायाँ बायाँ भएका बजारलाई जोड्ने सडकहरू कम्तीमा 50 किलोमिटरभन्दा बढी बाटोहरू चाहिँ कालो पत्रे गर्ने ढङ्गको व्यवस्थापनमा हामी जुटेका छौँ। त्यो ढङ्गको योजनामा हामी जुटेका छौँ। त्यो ढङ्गको कार्यान्वयनको पक्षमा कार्यपालिका र हाम्रो क्षमता र तागत अगाडि बढेको छ। यहाँहरूको माया, ममता, हार्दिकता, सद्भावको बिचबाट निर्वाचित भएपछि यहाँहरू सबैको भविष्यलाई सुरक्षित गर्नका लागि हामी सबै हिसाबले सचेत छौँ। त्यो ढङ्गको विकासको बाटोमा अगाडि बढ्नका लागि यहाँहरू सबैको सबै सधैँ सहयोग, सद्भाव, खबरदारी, सहयोग रहनेछ, आशीर्वाद रहनेछ भन्ने विश्वासका साथ यो गल्याङ औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा फेरि पनि आयोजकलाई हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा गर्नुपर्ने सबै विकासका आधारहरू तयार गर्नका लागि नगरपालिका सम्पूर्ण हिसाबले सँगसँगै यहाँहरूको विकासमा, यहाँहरूको भविष्यमा अगाडि बढ्ने अनुरोधका साथमा बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगरपिता आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी
मेरो बाउ पनि रोल्पाको मगर होइन, लास्टै जड्या, लास्टै सेक्सी। अनि आमाको पर्सेप्सन हुन्छ नि बाउलाई हेर्ने, त्यसैले मैले बुझ्दै आएको भएर लेखेको। म तपाईँलाई सुनाउँछु है त। छिरेको साँझ पोखो भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै पैसा भुसुकै। अब कान्छी मुसुकै भन्छ, तपाईँ पैसा भुसुकै भन्ने ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब केटाले मात्र गीत गाएर त भएन, अब कान्छीको लाइन के हुन्छ त? नाको फुली टोल्केको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, बैस हर्लक्कै सोल्टी सर्लक्कै, हे बैस हर्लक्कै सोल्टी सर्लक्कै। सब बैस हर्लक्कै भन्छ, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। हे बैस हर्लक्कै, हे बैस हर्लक्कै, हे कान्छी मुसुकै। ओके, सुरुवात यो गीतबाट गरौँ, कान्छी मुसुकै पैसा भुसुकै। पोखो भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै, कान्छी मुसुकै, नाक फुली टल्केको टिल्लीले, हो केटी हो, नाक फुली टल्केको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै। I love you, Syangja! यो जन पनि खानदानी हो नि, कौ छैन कोही भन्दा, भट्टीको साउनी कै माया लाउने खरकी छोइ भन्दा। हे यो जन पनि खानदानी हो नि, कम छैन कोही भन्दा, भट्टीको साउनी कै माया लाउने खरकी छोइ भन्दा। कान्छी मुसुकै, कान्छी मुसुकै।
हर्लक्कै गल्याङको सेक्सी सेक्सी सोल्टी सर्लक्कै। 3 प्याक लगाइसकेपछि सोल्टी सर्लक्कै भइसकेपछि अलिकति मन पनि नटी नटी हुन्छ होइन, कस्तो के गर्नु के गर्नु जस्तो हुन्छ कि होइन, तर केही पनि गर्न मिल्दैन। सो त्यसलाई पनि गीतबाट व्यक्त गर्नुपर्छ। अनि तपाईँहरूलाई थाहा छ फेरि जुन कुराहरू डाइरेक्ट भन्न मिल्दैन त्यो कुराहरू साहित्य मार्फत भन्दाखेरि चाहिँ केही फरक पर्दैन है। अब तपाईँलाई थाहा छ जस्तो भन्न त ज्योति गीत छाडा छाडा भन्छ होइन। अब त्यो गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला होइन, मेरो पुण्य गर्ने हातहरूले पाप पनि गर्न सक्छन् रे, के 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 गर्न सक्छन्। बुझ्नु के भने त्यो खासमा साँच्चै भनेको चाहिँ म रक्सी खाएर मातेको बेला म नटी नटी भए हुन्छु, म तिमीलाई रेप गर्न सक्छु भने खासमा चाहिँ होइन, होइन मिलाएर भन्न चाहिँ पाइने कि। सो अलिकति नटीसँग है त मिलाएर। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। अब के होला त? ए खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। अघि यो सँगसँगै गाउँ है त। धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ? हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र। साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस, ए साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस, बस्ने हो। हे भन्देऊ सानी नहानी पानी हो कि जवान, हे भन्देऊ सानी नहानी पानी हो कि जवान, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। हे लरबर, हे लरबर, हे लरबर। Thank you. यता पनि हेर्ने गर ल बेबी, तपाईँहरूको लागि। कसलाई भयो? तिमीलाई भयो? तिमीलाई भयो भनेर हुन्छ, यत्रो जनालाई सुनाउनु परेन बेबी यार। तिमीलाई भएको चाहिँ के हो? तिमीलाई वासरुम चाहियो हो क्या हो? सोल्टी त दुईटा गीतमै चार्ज भइसक्यो जस्तो छ आज। ओके, यो गीत तपाईँहरूको लागि हाम्रो सुर्खेती झ्याउरी गीत, सुर्खेत बुलबुले जाम्ला नाचौँला झाँक्रीको तालैमा धुलो हुनुपर्छ है त।
के साह्रो हेर कहाँ छ र सबै चिज मन पर्यो, कहाँ छ र सबै चिज मन पर्यो। हो कि होइन? हे सुर्खेत बुलबुले जाउँला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला नाचौँला सो मलाई चाहिँ त्यो भन्ने मान्छेहरूको गालामा चट्गन हाने बराबर लाग्छ है। So thank you so much for coming ladies है स्पेसल्ली। अनि केटाहरू त मेरो आफ्नै बोयफ्रेन्डहरू हो सबैजना। अनि पानी दिनुहुन्छ मलाई होइन। अनि don't mind, मैले हाम्रो अतिथिज्यूहरूलाई भन्न खोजेको होइन, don't mind होइन। तर कस्तो हुन्छ भने जब जेन्टलम्यानहरू आउनुहुन्छ नि टक्क कोट सर्ट लगाएर टक टक होइन, स्टेजमा ताली सबै नमस्ते नमस्ते, अनि फुल लगाइदिने र खादा लगाइदिने चाहिँ केटी मान्छे नै हुन्छ कि होइन है। अनि पछाडि बस्ने, पानी प्रोभाइड गर्ने, अनि त्यसपछि उहाँलाई सन्चो बिसन्चो सोध्ने सबै केटी मान्छे नै हुन्छ। It's okay, त्यसो प्रब्लम छैन। तर अब म चाहन्छु होइन, मेरो पछाडि चाहिँ जेन्टलम्यानहरू पछाडि लागोस् कि सकेसम्म जुत्तै धोइदिने, सकेसम्म जुत्ता र मोजा नै धोइदिने, नभए पनि एटलिस्ट अगाडि पछाडि पानी पुर्याउँदै सेवा गर्दै हिँड्ने अघिको सोल्टी जस्तै। किन थाहा छ? किनकि म ढोका नक गर्न आउनुहुन्छ होला भनेर कुरेको मैले माथि, तर उहाँ आउनु भएन है। छोरी खान पल्केको थियो। ओके, सेक्सी बिरालो भन्नुपर्छ है त। Track please. लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, खर्नलो पैसा छुट्टी चिज भएन, जवानीले पार्यो नि बिरालो, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। सपिङ गर्न जाऊँ भनेर पछौ सधैँ हैरान, सपिङ गर्न जाऊँ भनेर पछौ सधैँ हैरान, छाडा हुँदै गएको छ अझै तिम्रो पहिरन, जवानीले पार्यो नि बिरालो, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान।
बिरालो चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you sexy बिरालो। Oh my God, पसिना बग्यो नि एकैछिन। ल फेरि यस्तो सास बढ्ने, पसिना आउने, मुटु ढुकढुक हुने चाहिँ जिन्दगीमा दुईवटा काम गर्दा मात्र हुन्छ कि? एउटा चाहिँ यसरी गीत गाउँदाखेरि हुन्छ, डान्स गर्दै गीत गाउँदा। अर्को चाहिँ अर्को उकालो चढ्दाखेरि हुन्छ। त्यहाँनिरको बेबीहरूले अलि नटी नटी सोच्या हो, सही हो केटा हो? सोच्न पाइन्छ, मजाले सोच्न पाइन्छ, भन्न मात्रै पाइँदैन है, भन्न चाहिँ मिल्दै मिल्दैन। नेपालमा केही यस्ता कुराहरू छन् जुन कुराहरू भन्न चाहिँ मिल्दैन तर गर्न मिल्छ, जस्तै भ्रष्टाचार, सेक्स, ड्रग, धेरै चिजहरू छ। भन्दाखेरि चाहिँ गैर कानुनी भनिन्छ तर सबैभन्दा धेरै गरिन्छ है। सो यो कुराहरूलाई तपाईँहरू आफूले ख्याल गर्नुहोला भन्दै अब चाहिँ अर्को एउटा गीत। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की उही मुलाको चाना जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन भन भइ हो, हे राम्ररी भन, हे शर्मिलाई कन, हे I love you भन। I love you चाहिँ भनौँ के, देउसीले त बच्चा बच्चाले खेल्छ के, हामी जस्तो यङहरू त I love you खेल्ने हो है। सो स्टार्टिङदेखि नै I love you खेलौँ है त। हे भन भन भइ हो, हे राम्ररी भन, हे शर्मिलाई खन, हे I love you भन, I love you भन। ओके, म्युजिकमा I love you खेल्नुपर्छ है त केटाकेटी हो। उयो लागेको कि हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की उही मुलाको जाना जालमा परेका पाउला हो, हे जालमा परेका पाउला हो, हो कि होइन गोले? हे भन भन भइ हो, हे राम्ररी भन, हे शर्मिलाई भन, हे I love you भन, हे I love you भन, I love you भन। माया भए बोलाउ साराले, बोलाउ साराले, हुन्न म बै मानी पाराले, उही मुलाको सिन्की, उही मुलाको, उही मुलाको जाना जालमा परेका पाउला उम्के हे जालमा परेका पाउला उम्के। I love you Goliath पाउला उम्के हे जालमा परेका पाउला उम्के।
के अरे गर्ने पो हो। किन थाहा छ? किनकि मेरो आमाले गर्दा बाध्यताले हो। फेरि मेरो आमाले मलाई भन्नुहुन्थ्यो कि छोरा मान्छेले त जे गरे पनि केही हुँदैन, छोरी मान्छेले बिहाभन्दा अगाडि दायाँ बायाँ गर्नु भनेको पाप हो, गर्नु हुँदैन, इज्जत जान्छ, इज्जत जानु भनेको चाहिँ मरेको लास बराबर हो भन्नुहुन्थ्यो कि आमाले, होइन? अनि त्यसरी मैले आमाले भनेको कुरा त मैले माने। स्टिल मेरो कुनै बोयफ्रेन्ड छैन, सिङ्गल छु, होइन? तर आमाले भनेको एउटा कुरामा मलाई प्रश्न छ कि, सो आमालाई प्रश्न त गर्न सकिँदैन नि त, सो तपाईँलाई प्रश्न गर्न चाहन्छु म। एउटा केटी मान्छेले बिहेभन्दा अगाडि चाहिँ त्यस्तो केही पनि गर्नु हुँदैन रे, केटाले चाहिँ त्यस्तो जे पनि गर्नु मिल्छ रे भनेपछि बिना केटीको केटाले चाहिँ के गर्ने होला यो खै? तपाईँलाई कुनै आइडिया छ? गरौँ र झगडा गर्न पनि मन छ, माया पनि गर्न पनि मन छ, दुइटै गर्न मन छ भने बिहा गरौँ भन्दै अर्को गीत सबजनाले रुमाल माथि उठाउनु पर्यो बाबा। खै रुमाल हेरौँ त, रुमाल के हेर्नु न रुमाल। अनि सोल्टीले सर्ट फुकाले पनि हुन्छ। अझै लाउड, अझै बोल्ड, अझै सेक्सी आवाज है त। लर पर, लर पर, लर पर। ओके, हो त्यो गम्छा त ठिक छ। दाइ छ भने दाइलाई I love you भनिदिनु ल। नन्द भाइको रक गर्नुपर्छ, रैला हाल्नुपर्छ। सोल्टीलाई बैना भो प्यारी प्यारी सोल्टी मेरो तर्फबाट प्यारी प्यारी सोल्टीहरूको लागि त। तर त्यस्तो झ्याप हुँदाखेरि पनि रेस लगाएर त्यो लाखौँ करोडौँहरूलाई पछाडि छोडेर आमाको पाठीघरसम्म पुगेर ठ्याक्कै सेन्टरमा झ्याप्प समातेर सक्सेस भएको म एकजना हो के, अनि हुँदैन त ज्यात्रो। जाँड खाएर झ्याप भएर बाउको पेटबाट रेस लगाउँदा आमाको पेटसम्म पुगेको मान्छे हो ज्योति मगर, बाइ the way. जाँड खाएर लट्ठे परे पनि लाग्यो भने बच्चैदेखि जिनियस हो म। त्यसैले त किन यस्तो छस् भनेर क्वेसन मार्क गर्ने मान्छेहरूप्रति चाहिँ मेरो एउटा गीत छ होइन, मेबी यो लास्ट पनि हुनसक्छ है त। चान्चुने अँध्यारोमा लाको माया, हे अँध्यारोमा लाको माया। ओके, यो गीत सँगसँगै गाउनुपर्छ है त, जिमल बाबु छोरी। कालो रातमा रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्माल बाउके चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्माल बाउके चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, हे अँध्यारोमा लाको माया हो कि होइन त स्याङ्जा?
छोरी छोरी।
अँध्यारोमा लाको माया काली छैन गोरी, अँध्यारोमा लाको माया काली छैन। हे नाच्यो झिल्के नाच्यो हे बारेकोमा लग्दपति नलाई हातमा भेट भयो औँसीको रातमा जिम्माल बाउके चान्चुने त कहाँ हो र लाई धातुमा भेट भयो औँसीको रातमा जिम्माल बाउके चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, हे अँध्यारोमा लाको माया।
छोरी छोरी।
अँध्यारोमा लाको माया काली छैन, अँध्यारोमा लाको माया काली छैन, हो कि होइन? हे गोरी चाहे हो काली बेहुली बनाई लैजाऊ है यसपालि जिम्माल बाउके चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, चाहे हो काली बेहुली बनाई लैजाऊ है यसपालि जिम्माल बाउके चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, अँध्यारोमा लाको माया काली छ कि गोरी छ त गयो को माया काली छैन। हैलर पर हैलर पर हैलर पर फर्मल कार्यक्रम बाँकी छ। हजुर, I love you, I love you so much. एकछिनपछि I think हामी लाइभ दोहोरी गाउन आउँछौँ, सो तपाईँहरू एकछिन बस्दिनु होला। Thank you so much Galyang, I love you Galyang, good night Galyang, sexy night है केटा। त्यहाँनिरको केटाहरूलाई चाहिँ मैले गिद्धे नजरले हेरिरहेको छु ल, यहाँबाट मेरो गिद्धे नजर एक्सेप्ट गर ल। Thank you, I love you. अनि केटीहरूलाई धेरै धेरै माया, I love you girls.
आजको आकर्षकको केन्द्रबिन्दु बहुचर्चित गायिका ज्योति मगरको नाममा एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हामी समय मिलेसम्म पुनः यहाँहरूको माझमा ज्योति मगरलाई जोड्ने कुरा पनि यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। र बीचमा विशेष गरी तेस्रो गल्याङ महोत्सवमा समावेश गरिएको स्याङ्जा डान्स आइडल सिजन 3 को हामी यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्दैछौँ। भगवान सर, मलाई थोरै सहजीकरण गरिदिनु होला। यो कार्यक्रममा सरिक भइदिनु हुनका निमित्त स्याङ्जा डान्स आइडल सिजन 3 का संयोजक सञ्जीव श्रेष्ठज्यू, निर्णायक संयोजक सगुन थापाज्यू, निर्णायक सदस्य सलिना थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुनका लागि आयोजक संस्था गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यसलाई म हार्दिक सम्मानसँगै अगाडि आमन्त्रण गर्न चाहन्छु। अङ्क दुईजना निर्णायकज्यूहरूको अङ्क त्यसै गरी जोड्नेछौँ, त्यसै गरी अन्य लगत्तै पुनः हामी जोड्नेछौँ। मूल्याङ्कन अनुसारबाट न्यान्सी थापालाई हार्दिक बधाई सँगै यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मेडल लगाइदिनु होला। त्यसै गरी प्राप्त गर्दै नेपाल तारा युवा क्लबबाट अनुजा तारङ्गालाई हार्दिक बधाई सँगै यो पुरस्कार वितरण कार्यक्रममा जोडिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अनुसार तथा कृषि महोत्सव 2080 मा समावेश भएको स्याङ्जा डान्स आइडल सिजन 3 को उपाधि जित्न सफल दुईजना निर्णायकहरूको मूल्याङ्कन अनुसार 87.5। त्यसै गरी कृपया अगाडिको रोहमा आइदिनु होला आदरणीय अध्यक्षज्यू। योग्यता पल्ली मगर जो स्याङ्जा डान्स जित्न सफल हुनुभएको छ, यसलाई हार्दिक बधाई छ। गर्न चाहन्छु। देवी पाठकज्यूलाई म स्टेजमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। विशेष त निर्णायक संयोजक आदरणीय दाई घनश्याम रिजाल आफ्नो कार्यव्यस्तताको कारणले गर्दा यहाँबाट बिदा भइसक्नु भएको छ। दाईलाई सम्मान व्यक्त गर्दै, दाईलाई सम्झिँदै निर्णायक सदस्य म स्वयं थिएँ। हामीसँग समयको पाबन्दी अत्यन्तै छ, यस अर्थमा म छोटो मिठो मात्रै जोड्न चाहन्छु। यो अलिकति लम्ब्याएर गर्नुपर्ने कार्यक्रम हो, यद्यपि समयको पाबन्दीले गर्दा हामी छोटो मिठो गर्दैछौँ। यसमा अनर्थ नलेखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी दुईजना निर्णायक मध्ये एकजना निर्णायकको 100 अङ्क र अर्को निर्णायकको 100 अङ्कमा हामीले मूल्याङ्कन गरेका थियौँ, जसमध्ये यहाँहरूको प्रस्तुति, हावभाव, त्यसै गरी सुर, ताल, लय लगायतका थुप्रै कुराहरू हामीले हेरेर यहाँहरूको मूल्याङ्कन गरेका छौँ। यस अर्थमा दुईजना निर्णायक मध्ये 151 अङ्क प्राप्त गर्दै सान्त्वना स्थान हासिल गर्न सफल नारी रत्न आमा समूह मालुङ्गालाई हार्दिक सम्मानसँगै म स्टेज प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारी रत्न आमा समूह मालुङ्गा दुईजना निर्णायकहरूको मूल्याङ्कन अनुसार 151 अङ्क प्राप्त गर्दै नारी रत्न आमा समूह मालुङ्गाले सान्त्वना स्थान हासिल गर्न सफल भएको छ।
यहाँहरूलाई हार्दिक सम्मानसँगै हार्दिक बधाईसँगै स्टेज प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। रतौली गीत प्रतियोगिताकी संयोजक महादेव पाठकज्यू, फोटोमा हामीसँग समय अत्यन्तै कम छ, यस अर्थमा फोटो बरु तल झरेर खिचौँ, यो अनुरोध गर्न चाहन्छु। कति पनि अनर्थ नलेखिदिनु होला। यसै गरी दुईजना निर्णायक मध्ये 153 अङ्क प्राप्त गर्दै तृतीय स्थान हासिल गर्न सफल मानव सामन्त आमा समूहलाई हार्दिक बधाईसँगै स्टेज प्रवेश गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, ठिक छ, आमालाई हार्दिक सम्मान छ, बधाई छ। यस्तै अन्य कार्यक्रमहरूमा सहभागिता जनाउन नछोड्नुहोला, यो अनुरोध गर्दै आमालाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी दुईजना निर्णायकहरूमध्ये 161 अङ्क प्राप्त गर्दै प्रथम स्थान हासिल गर्न सफल आँधीखोला आमा समूहलाई हार्दिक बधाईसँगै यो स्टेज प्रवेश गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आँधीखोला आमा समूह कार्यक्रम अलिक छिटो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हार्दिक सम्मान द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। कृपया पनि 157 अङ्क प्राप्त गर्दै कालिका आमा समूह करादी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाईसँगै यो पुरस्कार कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। छौँ, यहाँहरूले कति पनि अनर्थ नलेख्नुहोला, घरमा पनि यस्ता कार्यक्रममा सरिक भइराख्नुहोला, शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण प्रतियोगी समूहहरूलाई। अझै केही कार्यक्रमहरू बाँकी छन्, यस अर्थमा यहाँहरू यहीँ रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु रतौली गीत प्रतियोगिताका संयोजक मायादेवी पाठकज्यू, यसै गरी सांस्कृतिक संयोजक ऋषि बस्यालज्यू, यसै गरी डान्स आइडलका संयोजक सञ्जीव श्रेष्ठज्यू, डान्स आइडलका निर्णायकज्यूहरू सगुन थापा, प्रियबहिनी सलिना थापा लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यो माइक्रोफोन आदरणीय प्रथम उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म एकैछिनलाई ओझेलिन चाहन्छु। हामी पुनः साङ्गीतिक माहौलमा झुम्नेछौँ, एकैछिन धैर्यता गर्नुहोला। धन्यवाद।
समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हामीलाई 13 दिनसम्म यहाँ आएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै त्रुटि भएको भए यहीँ क्षमा माग्दै भोलिका दिनहरूमा सुधार गर्ने प्रतिबद्धता सहित यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन गल्याङ तेस्रो गल्याङ महोत्सवका मूल समितिका संयोजक एवं गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय डोल प्रसाद श्रेष्ठ ध्रुवजीलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गल्याङ उद्योग वाणिज्य सङ्घ।
गल्याङ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष गुरुप्रसाद भट्टराईज्यू र विशिष्ट अतिथिज्यूहरू, त्यसपछि सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरू र यस मञ्च व्यवस्थापनका संयोजकहरू, हाम्रो यो कार्य समितिका सम्पूर्ण कार्य समितिका संयोजकहरू र सम्पूर्ण यो व्यापारमा स्टलमा बस्नुभएका सम्पूर्ण स्टलको व्यापारीहरू र यो साउन्ड सिस्टमका भाइहरू, प्रशासन मित्रहरू र सम्पूर्ण यो बाल उद्यानका साथीहरू र होटल व्यवसायी साथीहरूलाई सम्पूर्णलाई आजदेखि यो कार्यक्रम को समापन भएको म घोषणा गर्दै सम्पूर्णलाई प्रायोजकहरूले दिएको प्रायोजनहरू उहाँहरूलाई पनि धन्यवाद दिँदै म यस कार्यक्रम समापन भएर म यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ।